कैलालीको धनगढीमा सडक मर्मतमा निर्माण कम्पनीले लापरवाही गरेको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 9 को सडक मर्मतमा निर्माण कम्पनीले लापरवाही गरेको हो। उपमहानगरपालिकाले गत फागुनमा बिबिसी कन्स्ट्रक्सन एण्ड बिल्डिङसँग सडक मर्मतका लागि सम्झौता गरेको थियो, तर सम्झौता अनुसार काम नभएपछि स्थानीयले विरोध गरेका छन्। साथै ठाउँ ठाउँमा मर्मत गरिएकै सडक भत्किएपछि स्थानीय थप आक्रोशित बनेका छन्। सहकर्मी कमल साउदको रिपोर्ट।
धनगढी उपमहानगरपालिका वडा नम्बर 9मा 2850 मिटर सडक मर्मतका लागि ठेक्का गरिएको छ। पुरानो कालोपत्र गरिएको सडक भत्किएपछि मर्मत गरिएको हो, तर मर्मत गरिएको क्षेत्रमा कालोपत्र सडक गुणस्तरीय नभएको स्थानीयले गुनासो गरेका छन्। स्थानीय जयबहादुर विष्ट।
यो बाटो बिल्कुल खतम छ, त्यहाँ पनि खतम छ। तर उहाँहरूले चाहिँ नि यो अनसुनी गरेर अहिले यो कालो मुसो हालेर मात्र दलेर जानुभएको छ, यो ठिक छैन। अहिले पनि तपाईँहरूलाई मैले हेराउँदैछु, हेर्नुहोस् यहाँ जम्मै भत्केर अहिले पनि भत्केर गइसक्यो। भनेपछि भोलि यो यसको एक हप्तामा यसको बाटोको हाल के हुने? म तपाईँहरूसँग यो अनुरोध गर्दैछु र म चाहिँ यो वडा नम्बर 9 को चाहिँ बासिन्दा भएको हुनाले हाम्रो यहाँ कालोपत्री जो उहाँले गर्नुभयो बिल्कुल ठिक छैन, यो बिल्कुल सन्तोषजनक छैन।
निर्माण कम्पनीले सडक मर्मतमा लापरवाही गरेको हो। स्थानीयले गुणस्तरीय काम नभएको वडा र उपमहानगरपालिकाको प्राविधिक सहित निर्माण कम्पनीका प्रतिनिधिहरूलाई समेत खबर गरेका छन्। मर्मत गरिएको सडकको बेस पनि रोलरले नदबाइएको र कालोपत्र पनि स्तरीय नभएको स्थानीयको गुनासो छ। साथै ठाउँ ठाउँमा मर्मत गरिएको सडक भत्किएपछि स्थानीय थप चिन्तित बनेका हुन्। जनताको रकम पचाउने मात्र काम भएको बताउँदै वडा सदस्य नवराज भट्ट।
प्रत्येक काम चाहिँ गुणस्तरीय हुनुपर्छ हैन। अब यस्तो जनताको यसमा लगानी लगाएको छ, त्यही पनि आर्थिक अवस्था एकदम कमजोर भएको मुलुकमा हैन, अब जो आर्थिक अवस्थाले धान्नै नसक्ने देशमा त्यो फोकटिया बजेटलाई पचाएर त्यो गर्नुभन्दा बरु गुणस्तरीय काम, बरु कम काम गर्नुपर्छ र गुणस्तरीय काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो हैन। त्यो अनुसार हामीले अब प्राविधिकहरूलाई पनि, हामीले वडाको प्राविधिकलाई पनि, नगरपालिकाको प्राविधिकलाई पनि अस्ति हाम्रो निर्मल देउवा सर आउनु भएको थियो, उहाँलाई पनि मैले फोन गरेर उहाँलाई जानकारी गराइदिएको हुँ।
धनगढी उपमहानगरपालिका वडा नम्बर 9 को भगत चोकदेखि वडा कार्यालयसम्म 1881 मिटर, कालोपुलदेखि शिवराज नगर टोलसम्मको 548 मिटर र थप 139 मिटरको सडक निर्माण गरिएको छ। तर कालोपत्र गरिएको कुनै पनि सडक गुणस्तरीय नभएको स्थानीयले बताएका छन्। निर्माण कम्पनीलाई पुनः सडक मर्मत गर्न लगाउने बताउँदै धनगढी उपमहानगरपालिकाका इन्जिनियर निर्मल देउवा।
त्यसको मेसिनको अपरेटर नयाँ परेर त्यो ब्यालेन्स नमिलेर केही जलेर आएको छ कि उसले त्यो जहाँ जहाँ बिग्रिएको छ मेन्टेनेन्स गर्छ कि उसले काम गर्ने सिलसिलामा उसको काम त धेरै छ नि त त्यहाँ, त्यो ओभर बर्निङ भइरहेछ कि त्यहाँ। कस्तो छ भने अब उहाँ शिरपुरबाट ल्याइरहेको छ नि त त्यसले त्यो मेटेरियल, उहाँबाट यहाँ पुग्नसम्म चिसो हुन्छ भने हिट बढी दिइदियो, त्यो गिटी जल्यो कि त्यो समस्या भयो। त्यो उसले बनाउँछ सबै कुरो।
वडा नम्बर 9मा 3130 मिटर सडक मर्मतका लागि ठेक्का गरिएको छ। हालसम्म 2850 मिटर सडक मर्मत गरिएको छ। सडक बोर्ड नेपालको 70% र धनगढी उपमहानगरपालिकाको 30% लगानीमा भत्किएका सडक मर्मत थालिएको हो। बीबीसीसँग मात्र 9, 12, 14, 15, 18 र 19 नम्बर वडाका सडक मर्मतका लागि 1,10,22,159 रुपियाँमा सम्झौता गरिएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।